म बस्छु अलिक कुतुब मिनार साइड भन्छु कि म त्यसलाई, भक्तपुर साइडमा बस्छु, अलिक टाढा छ। अनि आउँदाखेरि त्यहाँको जाम प्रेडिक्ट गर्न पनि सकिन्न, घरि चाँडो भइदिन्छ, घरि ढिलो भइदिन्छ। कुरिदिनु भएकोमा धन्यवाद। सर्वप्रथम त म यस सिनेमा निर्माण गर्नका निम्ति जुट्नुभएका सम्पूर्ण मेरो अभिभावक रूपी फिल्म मेकर्सहरू भन्छु म उहाँहरूलाई, सूर्य दाई, मेरो प्रिय दाई, राम दाई, सुनिता म्याम, निर्माताज्यूहरू लगायत सम्पूर्ण कलाकार, मुकुन्दजी, दिग्गज कलाकार, ओ my God, सबैलाई धेरै धेरै धन्यवाद मलाई यस लायक सम्झिनु भएकोमा कि यो चमेलीको पोइ भन्ने जुन सिनेमा छ, मलाई पहिल्यैदेखि एकदमै एक्सप्लोर गर्न मन लागेको, मौका नपाएको जनरा हो कमेडी जनरा। मलाई मान्छेहरूले धेरै सिरियस लिन थाल्नु भइसकेको छ। सायद त्यही खालको स्टाइलको सिनेमा गर्दा गर्दा एउटा टाइप कास्टिङ जस्तो भइसकेको थियो र आफूलाई यो जनरमा कसैले पनि नलिदिनु भएको, नपत्याइदिनु भएको, त्यो अवसर नदिनु भएको, त्यो खालको सिचुएसनमा चाहिँ सूर्य दाईले मलाई विश्वास गरेर नानी you can do it भनेर मलाई यो जनराको लागि चाहिँ लायक सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो यस्तो फिल्म छ कि हामीले आज जहाँ यो इनोग्रेसन गऱ्यौँ भनौँ अथवा पोस्टर रिलिज गऱ्यौँ, यो ठाउँ आवश्यकता पर्ने खालको सिनेमा छ। यति फिजिकल्ली इन्भल्भ एक्टिभिटी छ त्यो फिल्ममा कि तपाईँहरू फिटनेस हुनैपर्छ, फिट हुनैपर्छ भन्ने खालको मेसेज जान्छ। र फिट जोनलाई पनि धेरै धेरै धन्यवाद यो प्राङ्गण हामीलाई उपलब्ध गराइदिनु भएकोमा। दाइ म आउँथेँ, म यहाँ आउने टार्गेट हो मेरो, तर एकदमै टाढा छ मेरो घर, त्यसले गर्दाखेरि म आउन सकिरहेको छैन। सूर्य दाईहरूले पहल गरिरहनु भएको छ, but I really want to come here. र सबैजनालाई यति मजाले मलाई एक किसिमको माया, सम्मान, हौसला हरेक दिन दिइरहनु भएको छ, ऊर्जा दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यो फिल्म चाहिँ म पर्सनली एकदमै एक्साइटेड छु, दर्शकहरूले हेर्नुहुनेछ। यो अर्कै फरक किसिमको अवतारमा चाहिँ मैले ट्राई गरेको छु। मुकुन्दजीको पूर्ण रूपमा साथ छ यसमा। यो सहकार्यको लागि धेरै धेरै धन्यवाद। र यो film you will love it, you will laugh, you will cry, you will experience all kind of emotion. यो चाहिँ पर्फेक्ट जनरा हो। चैतमा रिलिज हुँदैछ। I am sure चैतमा हामीले चमेलीको पोइमय बनाउनेछौँ भन्ने बाचाको साथ मेरो दुई चार शब्द यति टुङ्ग्याउन चाहन्छु।
पोस्टर अनावरण कार्यक्रममा आइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू अनि यो जिम, यो फिटनेससँग सम्बन्धित जो जो हुनुहुन्छ उहाँहरू, नरेश दाई तपाईँ आफैलाई पनि र हाम्रो चमेलीको पोइको होल टिम र मेरो छोटो निमन्त्रणाले चाहिँ आउनु भएको छ हाम्रो विनोद पौडेलजी, रमेश चौलागाईजी, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब धेरै कुरा त सूर्य दाईले भनिसक्नुभयो। सूर्य दाई कता हुनुहुन्छ खै? ल, तपाईँलाई विशेष धन्यवाद। निर्माता निर्देशक सबैलाई धन्यवाद। हाम्रो सुरक्षाजीले सँग काम गर्न पाएँ त्यसको लागि धन्यवाद। सबै कुरा जुटिया छ, एउटा राम्रो टिम जुटिया छ। अब मैले पनि त्यस्तो धेरै लम्बेतान खासै केही भनिनँ। अब तपाईँहरू सम्पूर्णले शुभकामना दिनुहोस्, साथ दिनुहोला। चमेलीको पोइ रामनवमी एकदम पावन अवसर छ, दिन पनि राम्रो परेको छ। पोस्टर अब हजुरहरूलाई कस्तो लाग्यो?
भन्ने देखिन्छ। समाजमा चाहिँ महिला मात्रै होइन, पुरुष पनि पीडित छन् भन्ने देखिन्छ कि भन्ने मलाई लाग्छ। मलाई चाहिँ अलिक विशेष लाग्यो।
अब म सबै पत्रकारहरूको प्रतिनिधित्व गर्दै हाम्रो चलचित्र पत्रकार सङ्घको महासचिव रघुनाथ सापकोटाजी हुनुहुन्छ, उहाँको पनि विचार बुझिहाल्यो। रघुजी, पारिवारिक छ, श्रीमान श्रीमतीको कथा हो नि त। हेर्नुहोस् त, कतिपय श्रीमान त्यस्तो हुनुहुन्छ होला, कतिपय 8 बजेर 44 मिनट र 8 बजेर 44 मिनटमा पण्डितजीले आफ्नो तरिकाले पूजापाठ गर्नुभयो। त्यसपछि एभरेस्ट सूर्य बोहरा दाईको आमा, छोरी र भाउजू तीन नारीबाट यो पूजामा उहाँहरू सरिक हुनुभयो, उहाँहरूले पूजा गर्नुभयो। उहाँहरूले यो घुम्टो ओढाएर राखिएको थियो पोस्टरलाई, फ्लसफुटलाई उगार दिनुभयो र समय छोड्नुपर्छ। अब म फिल्मको निर्माता सुनिता सापकोटाजीलाई अगाडि बोलाएँ। सफलताको शुभकामना। अर्कोचोटि पनि सुनिताजी प्रोड्युसर भएको भनेर बोल्न पाइयोस्। मुख्य एक कलाकार पनि हो है राम सर।
कार्यकारी निर्मातामा उदय विक्रम राणा। खै उदय सर कता हुनुहुन्छ? र त्यही अनुसार अगाडि बढ्न सक्नुहोला। अब यो फिल्मको लेखक निर्देशक एभरेस्ट सूर्य बोहरा भनेपछि त तपाईँहरू चिन्नुहुन्छ, तर एभरेस्ट सूर्य बोहराले कति वर्षदेखि यो क्षेत्रमा लागिरहनु भएको छ, के के काम गर्नुभएको छ र यो क्षेत्रमा उहाँको योगदान के छ भन्ने कुरा तपाईँहरू साथीभाइ सङ्गतमा त हुनुहुन्छ, तर धेरैलाई थाहा नआउन पनि सक्छ। यो पनि म उहाँको बारेमा अलिकति प्रस्ट्याउँछु र अब अहिलेलाई एभरेस्ट सूर्य बोहरालाई अगाडि बोलाउँछु। चलचित्र लेखक निर्देशक, सधैँ जोसिलो, सधैँ फुर्तिलो, केही गरौँ भन्ने एकदम एनर्जेटिक मान्छे, एकदम पोजिटिभ भाइब्रेसनको मान्छे एभरेस्ट सूर्य बोहरा। र एभरेस्ट सूर्य बोहरा दाईलाई मैले जति चिनेको छु म तपाईँहरूलाई भन्छु, त्यो भन्दिनँ किनकि 30 वर्षभन्दा माथि भइसकेको छ यो क्षेत्रमा उहाँ लागेको, मोटामोटी लगभग 40 वर्ष पुग्यो भने दाईलाई कसैले 60 भन्छ त भन्दैन, तर दाई पुग्नु भएको छैन। मैले बोलाउनु पर्ने नाम फिल्मको प्रोडक्सन डिजाइनर एम ओली चमेली सुरक्षा पन्त। सुरक्षा यता उभ्यौँ। सुरक्षालाई धेरै धेरै बधाई। भर्खरै मात्र राष्ट्रपतिबाट सम्मान प्राप्त गर्नुभएको छ है। पछाडि वरिले धोबी चुटाइरहेछ नि बिचरा चमेलीको पोइ। ल आउनुहोस्, भ्याइ नभ्याइ छ मुकुन्दलाई। मुकुन्द भूषाल भन्ने बित्तिकै तपाईँले पूर्णबहादुरको सारङ्गी हेर्नुभयो, बुलबुल हेर्नुभयो। अब उहाँहरूको अभिमन्यु च्याप्टर 1 आउँदैछ, सफलताको शुभकामना।
साथीभाइहरू र यहाँ हाम्रो जिमका हाम्रा चाहिँ सँगै पसिना बगाउने हाम्रा साथीहरू र चाहिँ हाम्रो कलाकार साथीहरू अनि निर्माता साथीहरू सम्पूर्ण र सञ्चारकर्मी प्लस हाम्रो निर्माता साथीहरू आउनु भएको छ, डिस्ट्रिब्युटर साथीहरू सबैलाई म स्वागत गर्न चाहन्छु। यहाँहरूले यति टाढा बस्ने मान्छेको लागि त्यो ललितपुरमा बस्ने मान्छेको लागि जस्तो सुरक्षाको लागि त निकै टाढा हो यो अर्कै जिल्ला काटेर आउनुपर्छ। त्यसैले यहाँदेखि त्यहाँदेखि आइदिनु भयो। यति बिहानै बिहानै हाम्रो चाहिँ के थियो भने 8:44मा यो पर्दामा खोल्नुपर्छ, धुप बत्ती बाल्नुपर्छ भनेर हाम्रो पण्डित गुरुले, अनिरुद्ध गुरुले हामीलाई सल्लाह दिनुभएको थियो। अनि त्यही अनुसार हामीले यसपालि गर्न ट्राई गऱ्यौँ र 8:44मै हामीले बत्ती पनि बाल्यौँ। भाइहरू आइदिइसक्नु भएको थियो, खुसीको कुरो। र अब यसमा म के भन्छु भने सिनेमाको बारेमा डाइरेक्टरले बढी बोल्नु ठिक हुँदैन। सिनेमाको बारेमा कसले बोल्न ठिक हुन्छ त? प्रड्युसरले अथवा डाइरेक्टरले या लेखकले या कलाकारले? होइन। सिनेमाको बारेमा बोल्नुपर्ने सिनेमा आफै हो, सिनेमा आफैले बोल्नुपर्छ। हामी धेरै नबोलौँ होइन, हामी कोसिस गरौँ। आदरणीय दर्शकहरू, आदरणीय अभिभावकहरू, हाम्रा अग्रजहरू र हाम्रा सञ्चारकर्मी साथीभाइहरू र हाम्रा सम्पूर्ण मित्रहरूको शुभकामना लिएर जस्ट कोसिस गरौँ, let's try our best है, कोसिस गरौँ। कोसिस गर्ने हाम्रो एउटा अर्ग्यानिक कथा भनिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही अनुसार हामी टिम जुटेका छौँ। र मैले यति बेला यो जिममा उभिएर, यो जिमको हलमा उभिएर मैले बोलिरहँदाखेरि मैले हाम्रा आदरणीय गुरु हुनुहुन्छ जिमका र उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ, अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ र थुप्रै थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय अवार्डहरू जितिसक्नु भएको बडी बिल्डर पनि हुनुहुन्छ, विनोद बज्राचार्यज्यूलाई मैले यहाँ अगाडि बोलाउन चाहेँ। अनि पसिना बगाउने साथीभाइहरू मिलेर एउटा सिनेमा बनाउँ त भनेर हामीले, हुन त नरेश भाइले भनिसक्नुभयो मेरो इतिहास एउटा लामो इतिहास छ, 30 वर्ष प्लसको मेरो सिनेमा क्षेत्रमा मेरो सङ्घर्ष छ। तर यहाँ म पोहोर सालदेखि जिम गर्न आएँ। अनि मेरो यसमा मैले सम्झिनै पर्ने दाइ हुनुहुन्छ उदय विक्रम राणा। हामी एउटा तल एउटा जिम गर्थ्यौँ, एउटा सानो जिममा थियौँ। अनि दाइको र मेरो परिचय भएपछि भाइसँग भेट भयो, एउटा फिल्म त बनाउनु पाए हुन्थ्यो, एउटा फिल्म त बनाउनु पाए हुन्थ्यो भनेर दाइ भनिरहनुहुन्थ्यो। मैले बनाउला नि दाइ टाइम आएपछि भने। त्यो टाइम हामी यहाँ आयौँ। त्यसपछि साथीभाइहरू रामनारायण उपाध्यायलाई भेटेँ मैले, अनि हामी मेरो बहिनी भेटेँ मैले सुनिता सापकोटा, अनि यस्तै टिम हाम्रो बन्दै गयो। अनि त्यसपछि हामीले ल गरौँ त, let's do it अनि मसँग स्क्रिप्ट रेडी थियो, ल बनाउँ भन्यो, एउटा गीतहरू रेडी थियो मसँग।
मैले पोहोर 1.5 वर्ष अगाडि नै यो सिनेमा बनाउँछु भनेर मैले सोच पनि बनाएको थिएँ, तर पारिवारिक कारणले गर्दा बनाउन सकिरहेको थिइनँ। त्यसपछि त्यो समय जुर्यो र आज म हाम्रो विनोद बज्राचार्य, हाम्रो नरिन शाक्य भाइलाई पनि म बिर्सिन सक्दिनँ। नरिन शाक्य उहाँको हाम्रो चाहिँ सहायक ट्रेनर हुनुहुन्छ यहाँ। अनि र प्लस अनि हाम्रो प्रकाश कणेल यो घरको बिल्डिङको जुन मालिक हो, भाइ पनि हामीसँगै जिम गर्छ, आज आइपुगेको छैन। अनि सुशील पराजुली लगायतका सम्पूर्ण साथीहरू, अनि हाम्रो ऋतु म्याम, अनि ऋतु महारानी भन्छु म, उहाँ ऋतु मल्ल ठकुरी हुनुहुन्छ। अनि उहाँलाई हामी केही कनेक्सन भयौँ, हामी कनेक्टेड भयौँ, उहाँले पनि ल म पनि त साथ दिन्छु नि त भन्नुभयो। यस्तै हुँदा हुँदै हुँदा हुँदै एउटा टिम बन्यो र आज हामीले एउटा सिनेमाको एउटा निर्माणाधीन बन्दै गरेको सिनेमा बनिसकेको छैन, बन्ने क्रम जारी छ। दसैँभन्दा अगाडिसम्म हामी बनाएर यसलाई सकौँला र चाहिँ चैतसम्म यसलाई रिलिज गरौँला भन्ने हाम्रो टार्गेट छ, लक्ष्य छ। र मैले यति बेला नानी यो एकदम प्रतिभाशाली एउटा कलाकार नानी मिना आर्यल साई ठकुरीलाई पनि मैले अगाडि बोलाएँ एकछिन। कलाकारको रूपमा मैले प्रस्तुत गर्ने अब कोसिस गरेको छु। त्यसै गरी मैले हाम्रो गोपी माया थुलुङ राईलाई पनि मैले एकछिन अगाडि बोलाएँ है, उहाँले पनि हामीलाई यति नै प्रोत्साहन दिनुभएको। सबै साथीहरूलाई यहाँ अहिले बोलाइरहँदाखेरि अब स्टेजमा मैले राजु खड्का भाइलाई पनि मैले सम्झेको छु, मैले सुनिल न्यौपाने भाइलाई पनि सम्झेको छु, धेरैजना साथीहरू हुनुहुन्छ। अब सबैजनाको नाम लिएर यहाँ साध्य भएन, सबैजना तपाईँहरूको सिनेमा हो यो, it's your movie होइन। अनि अब यहाँहरूकै अगाडि हामीले यसलाई पोस्टरलाई आज पदार्पण गर्ने, अनावरण गर्ने कार्यक्रम गरेका छौँ। म अब यति भन्दै यहाँहरू सबैलाई once again thank you so much, thanks for coming, धन्यवाद भन्दै म फेरि नरेशजीलाई नै मैले यो फोन माइक्रोफोन दिन्छु।
सबै कुरा समेटिदिनुहुन्छ दाइले र दाइको जुन सपना हो, जुन सोच हो त्यो पुरा होस्। धेरै भयो भने मान्छे हेल्दी भयो भने फिजिकल्ली र मेन्टल्ली त्यहाँ नयाँ केही कुरा जन्मिन्छ क्या, त्यहाँ नयाँ सोच आउँछ। अघि मैले जे कुरा भनेको थिएँ अहिले त्यही कुरा आयो, हेर्नुहोस् त। हिट पनि गराउँछ, सन्तुष्टि पनि दिलाउँछ, नाम पनि दिन्छ र एक किसिमको सम्मान पनि दिलाउँछ। तपाईँहरू सबैलाई यी सबै कुराहरू प्राप्त होस्, शुभकामना। एक्चुअली सम्पूर्ण टिमलाई, इन्टायर टिमलाई शुभकामना र अर्को प्रोजेक्टको कुरो पनि चाँडै गर्न पाइयोस्। लजाउँदैन, स्पष्ट हुन्छ, आफ्नो विचार राख्न सक्छ, त्यो मान्छेले काम गरेरै देखाउँछ। उहाँ आफ्नो जे प्रोजेक्ट गर्ने हो पहिला तयार गरेर राख्नुहुन्छ, त्यसपछि अगाडि बढ्छ।
यो फिट जोनको प्राङ्गणमा हजुरहरूको धेरै धेरै स्वागत र अभिवादन छ। म चमेलीको पोइको निर्माता रामनारायण उपाध्याय अनि हजुरहरू सम्पूर्ण फ्रेन्ड मित्रहरूको यहाँ स्वागत गर्छु। उठेर मलाई थाहा थियो यो प्रब्लम आउँछ, मलाई थाहा थियो, I know that. Okay. अनि आज यो हाम्रो चमेलीको पोइको पोस्टर अनभिलिङ जुन छ, अनावरण भन्छन्, उसको कार्यक्रम थियो 8:44 मिनटमा। अलरेडी टाइम डिसाइडेड थियो, एउटा शुभ मुहुर्त थियो, त्यसको लागि कुनै कुनैजनाले मिस गर्नु थियो, तब पनि यो एकदम राइट टाइममा भयो। हजुरहरू काठमाडौँको कुना कुना ठाउँबाट आउनु, टाइममै आउनु, हुन त यो पनि एउटा पुनः अर्कै ठाउँ छ, तर specially thanks to Suraksha and all, late आउनु तर टाइममै आउनु। ओके, मिलाएर भन्नु पर्यो नि, ठिक छ। हाम्रो यो चमेलीको पोइको जुन जर्नी छ एकदम स्मुथली गइरहेछ। And we are in the last phase of our movie making. Special thanks to director sir. उहाँले एउटा अभिभावक जस्तो, एउटा लिडर जस्तो बनेर एकदम हाम्रो कामलाई अघि बढाउँदै हुनुहुन्छ। एन्ड हाम्रो फिट जोनको टिम पनि पुरा यसमा लगिरहेछ। टोटल अहिलेसम्म भगवान्को दयाले केही अब्स्ट्रक्सन वगैरह आएको छैन। And we are on a right track and we will finalize the movie within the month if possible.